यो नियमित बैठक, हाम्रो नियमित बैठक अलिकति फरक भएको हुनाले हामीले हाम्रो आफ्नो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ अलिकति फरक ढङ्गले सधैँभन्दा। त्यसको लागि म सबैभन्दा पहिला हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो अध्यक्षको जरुरत पर्ने हुनाले हाम्रो चण्डेश्वरी नेवाः खलःको अध्यक्षज्यूलाई अनुमति माग्न चाहन्छु कार्यक्रम सञ्चालन गर्नको लागि। र सँगसँगै हाम्रो आजको यो नियमित बैठक तथा हाम्रो यो अन्य कार्यक्रमलाई जोडेर हामीले बनाएको कार्यक्रममा आज हाम्रो यो चण्डेश्वरी नेवाः खलःको अध्यक्ष दिलकुमार मानन्धरज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी आजको हाम्रो प्रमुख अतिथिज्यू नेपाल टुरिज्म बोर्डका होटल म्यानेजमेन्ट कलेजका पोखराको चेयरम्यान, कुमुदिनी होम्सको स्कुलको सञ्चालकज्यू र पोखरा कास्की नेवाः खलःको अध्यक्षज्यू श्री अशोक पालिखेज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो चण्डेश्वरी नेवाः खलःको उपाध्यक्ष राजु मानन्धरज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो चण्डेश्वरी नेवाः खलःको सल्लाहकार बिजुक्छे दिदीलाई, जयन्ती बिजुक्छे दिदीलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो समाजको सक्रिय सदस्य हाम्रो कमला श्रेष्ठज्यूलाई पनि, कमला मानन्धरज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो केही महिना अगाडि जोडिनु भएको, हाम्रो संस्थामा जोडिनु भएको हाम्रो लोकेन्द्र मानन्धरज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो टेक बहादुर मानन्धरज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो संस्थाको सहसचिवज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी आज हाम्रो यो समाजमा जोडिँदै गर्नुभएको हाम्रो खेम बहादुर मानन्धरज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी आज हाम्रो यो भेलामा पहिलोचोटि उपस्थित हुनुभएको उहाँकै श्रीमती टिकादेवी मानन्धरज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। र अरू सबैलाई आसन ग्रहण आफ्नो ठाउँमा गराउँदै आजको कार्यक्रममा जयन्ती बिजुक्छे दिदी, कमला मानन्धरज्यू, हाम्रो बहिनीहरू, हाम्रो अतिथिलाई खादा लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँ छ, यहीँ छ, यहीँ छ, खादा। खादा यहीँ छ।
धन्यवाद सञ्चालकज्यू। आज यस नेवाः खलःका अध्यक्ष श्री दिलकुमार मानन्धरज्यू, प्रमुख अतिथि श्री अशोक पालिखेज्यू, नयाँ अतिथिज्यूहरू तथा यस नेवाः खलका सम्पूर्ण पदमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजु मानन्धर उपाध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको उद्देश्य हाम्रो नियमित बैठक, हाम्रा प्रमुख अतिथि श्री अशोक पालिखेज्यू तथा नयाँ सदस्यहरूलाई, नयाँ सदस्य तथा हाम्रा भाइबहिनीहरू उच्च शिक्षा जो प्रदान गर्नुभएछ, उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। हामी नेपालको पर्यटकीय स्थल पोखरा गण्डकी प्रदेशको 14 नम्बर वडामा रहेर कुना काप्चाबाट रहेर हामी यहाँ आइरहेका छौँ। हाम्रो नेवार समाजको, नेवार जातिको संस्कृति, वेशभूषा, यसलाई जोगाइराख्न या त यसलाई कसरी हुन्छ, मतलब हाम्रा बाजे पुर्खाहरूले जो आइरहेका जो उसहरू छ, चालचलनहरू छ, यिनीहरू यसलाई जोगाइराख्नको लागि हामीहरू हातेमालो गरेर सधैँ अगाडि बढिराखौँ। त्यसरी नै यस्तै कार्यक्रमहरू सधैँ गर्न पाऊँ भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो उपाध्यक्षज्यूलाई, उहाँले आफ्नो भनाइहरू राखेर जानुभएको छ। ज्यूलाई मैले के भन्न चाहन्छु भने हामी यहाँ लाखे नाचको हामी लगभग केही वर्ष अगाडिदेखि हामी लाखे नाच यहाँ सञ्चालन गरिरहेको छौँ। जानकारी गराउन चाहेँ, लगभग हामी हरिनास अनि वालिङ, त्यसपछि तनहुँ विभिन्न ठाउँको साथीहरू भएर हामी लाखे नाच प्रदर्शन गरिरहेको छौँ केही वर्ष अगाडिदेखि। त्यसलाई हामी निरन्तरता दिइरहेको छौँ। अहिले पनि हाम्रो त्यसको लागि तयारी पनि भइरहेको छ अहिले। र उच्च शिक्षा पढ्ने भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको थियो आज। त्यसको लागि यो सम्मान पत्र पढेर सुनाउन चाहन्छु। चण्डेश्वरी नेवाः खलः पोखरा महानगरपालिका 14 कास्की। सम्मान पत्र। स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 8 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 14 कास्की निवासी बाबा श्री लक्ष्मण नारायण श्रेष्ठ, आमा श्रीमती युक्तमाया श्रेष्ठज्यूको सुपुत्र श्री प्रतीक श्रेष्ठज्यूले 2083 सालको विश्वविद्यालय पोखरा कलेज अफ म्यानेजमेन्ट पोखराबाट व्यवसाय प्रशासनमा स्नातक तह सफलतापूर्वक उत्तीर्ण गरी शैक्षिक क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गर्नुभएकोमा समाजको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र यो पुरस्कार, यो सम्मान पत्र दिनको लागि हाम्रो प्रमुख अतिथिज्यू, अध्यक्षज्यूहरूले सहयोग गर्नुहोला।
पहिला खादा लगाइदिनु पर्ने।
खादा लगाइदिनु पर्ने कि?
खादा लगाइदिनु।
ठिकै।
पहिला टिका लगाएर दिनु ठिकै छ।
ल, फोटोमा आउनु।
ल, फोटो बसिनु।
पहिला त्यो नदिनु।
तालीको कमी भयो, तालीको कमी भयो। ल, बस्नु, म फोटो खिच्छु।
फुल माला र अबिर लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष।
ताली, ताली, ताली।
एकछिन, एकछिन, एउटा फोटो, फोटो।
ए, फोटो, फोटो, फोटो।
Thank you.
भए पनि मेरो सचिव काम सबै उहाँले नै गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँलाई आज मैले सानो सम्मान गर्न चाहेँ। हाम्रो प्रमुख अतिथिको हातबाट उहाँलाई खादा लगाएर सम्मान गरिदिनु होला भनेर। कृपया क्यामेरा। उहाँलाई अझै राम्रो काम गर्नको लागि प्रोत्साहन हो है।
Thank you.
अब हामी अलि हाम्रो
एकैछिन।
है, हस्, भन्नु।
सम्पूर्णमा ज्वजलपा, नमस्कार। आजका यस चण्डेश्वरी नेवाः खलका सभाध्यक्षज्यू, आजका मुख्य आकर्षक प्रमुख अतिथिज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू र सम्पूर्ण पदमा रहनुभएका र उपस्थित यस हलमा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फदेखि र यो चण्डेश्वरी नेवाः खलको तर्फदेखि धेरै धेरै उच्च सम्मानका साथ नमस्कार अनि ज्वजलपा छ। साँच्चै नै भन्नुपर्दाखेरि आज हामी नेवाः समुदायमा विभिन्न थर, मतलब कोही श्रेष्ठ, कोही बज्राचार्य, कोही पालिके, कोही मानन्धर छौँ र पनि हामी एकमुष्ट रूपमा अहिले नेवाः खलकमा आएका छौँ। र यस नेवाः खलकमा म पनि सहभागिता जनाएकै छु। मलाई पनि हजुरले यो सम्मान गर्नुभयो, एकदमै आभारी व्यक्त गर्दछौँ हाम्रो परिवार। यसमा पनि मैले सकेको भौतिक, नैतिक, आर्थिक रूपमा के सहयोग गर्नुपर्ने हुन्छ, त्यो पनि मैले गरौँला। र साथसाथमा हामीले आजको विशेष एजेन्डा भनेको चाहिँ हामीले यो नेवार संस्कृतिलाई जोगाइराख्नुपर्छ, नेवारको जातित्वलाई झल्काइराख्नुपर्छ, उच्च स्थानमा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अब आज हामीले प्रमुख अतिथिको उहाँको भाषणबाट पनि सुन्यौँ। यसलाई मैले पनि सम्मानको साथ यो नेवार संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने मान्यता दिन्छु। र यसमा धेरै समस्याहरू छन् यसमा, किनकि हामी धेरै कति विज्ञ छौँ यो नेवार समुदायमा, कति अनभिज्ञ छौँ। प्रायः मलाई लाग्छ यो जातित्वलाई, परम्परालाई जोगाइराख्नुको लागि अनभिज्ञ नै छौँ जस्तो लाग्छ। किनकि हामीले एउटा फर्स्टमा चाहिँ हामीले भाषा जानेकै छैनौँ। यहाँ तपाईँले देख्नुभएपछि दुई तिनजना मात्रै भाषा भयो, जान्ने भयो, बाँकी भाषा सबभन्दा पहिला भाषाको त्यही हकमा तपाईँलाई अथवा तपाईँ अन्य कोही पनि अतिथि भयो, विशेष अतिथिहरू आउनुहुँदा उहाँलाई निमन्त्रणा गर्न सकियोस्, कुनै भाषा सिक्न सिकियोस्, कुनै सिपमूलक कार्यक्रम नेवार समुदायको पूजा मौनदेखि लिएर यो सबैलाई एउटा अनुरोध गर्न चाहे, एउटा बिन्ती बिछ्याएँ मैले यो चण्डेश्वरी नेवाः खलको पक्षदेखि यसलाई चाहिँ प्लिज अनुरोध छ, यसलाई चाहिँ मनमा मनन गरिदिनु होला। र बाँकी यो हामी अहिले चाहिँ यो चण्डेश्वरी नेवाः खलक एक भएका छौँ। हामीले यो चण्डेश्वरी नेवाः खलकलाई खुट्टा तानेर होइन, खुट्टा कदममा कदम अगाडि मिलाएर, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर अगाडि बढ्न जरुरी छ। कुनै पनि नेगेटिभ सोच नलिएर पोजिटिभ सोच लिएर अगाडि बढ्यो भने पक्कै पनि उहाँले धेरै हामीमाथि सहयोगको अपेक्षा गरिदिनुभएको छ। उहाँसँग हामीले साथ सपोर्ट, जो निर्देशन, जो नियम दिनुभएको छ, त्यो पालना गर्दै हामी अघि बढ्यो भने पक्कै पनि सफल बनिन्छ यसमा। र कुनै पनि प्रकारका विगतका जो भयो, विगतका नराम्रा कुराहरूलाई बिट मार्दै र नयाँ कुराहरूलाई अँगाल्दै हामी अगाडि बढ्यो भने पक्कै पनि सफल भइन्छ भन्दै, अब सायद मलाई लाग्छ भवन मात्रै उपलब्ध भयो भने, जग्गा र भवन मात्रै उपलब्ध भयो भने सबै कुराहरू हामी फेरि त्यो समस्यालाई हामी फेरि प्रमुख अतिथिज्यूको माध्यमबाट हुन्छ अथवा कुनैको माध्यमबाट हुन्छ, बिन्ती बिसाउँला, उहाँहरूलाई माग गरौँला। फेरि पनि उहाँले भनिराख्नु भएको छ, कुनै पनि समस्या आउँछ भने भन्नुहोस् भनेर। फेरि पनि मैले एउटै मात्रै प्रस्ताव, अगर यो दर्ता गर्नुपर्छ कि पर्दैन, गर्नु पर्दैन भने हाम्रो माग, मैले यही प्रस्ताव राखेँ है, अन्यथा नसोचिदिनु होला। एउटा भवन मात्रै, एउटा जग्गा र एउटा भवन मात्रै उपलब्ध गर्यो। सायद अब त्यसमा पनि अब सकभर त 100% पाएदेखि हामीलाई एकदम राम्रो। त्यसमा पनि अथवा 60%, 40% कुन तहले जान सकिन्छ, त्यसमा अलिकति हाम्रै नेवाः चण्डेश्वरी नेवाः खलकले लगानी लगाएर अलिकति केन्द्रबाट केही नेवाः खलकबाट पाउँछ भने यसमा चाहिँ कृपया मनन गरिदिनु हुन भनेर भन्दै म चाहिँ अब मेरो राम्रो कुरालाई अँगाल्दै हजुरहरूले साथ दिनुहोला र गल्तीप्रति माफी माग्दै बिदा हुन चाहन्छु। हस् त।
आजको यो सभा भनौँ अथवा जे भनौँ, अनौपचारिक रूपमा इङ्ग्रेजीबाट आफ्नो कुरा राखेर भनिदिनु होला भन्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अनिल मानन्धरज्यू। यस कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथिज्यू, सम्पूर्ण चन्देश्वरी नेवाः खलका सदस्यज्यूहरू, म चन्देश्वरी नेवाः खलको अध्यक्ष दिलकुमार मानन्धरको तर्फबाट नमस्कार भन्न चाहन्छु। ज्वजलपा। खास गरी आज धेरै चिजहरू सिक्ने मौका पाइयो। चन्देश्वरी नेवाः खल कति ठाउँहरूबाट हामी जिल्ला, गाउँ, अनेक अनेक जिल्ला, अनेक अनेक गाउँबाट हामी एकट्ठा भएर हामी यहाँ सानो एउटा टिम बनेर बसेछौँ र यो टिमलाई एकदमै अगाडि बढाउनको लागि आजको हाम्रो प्रमुख अतिथिज्यूले धेरै कुराहरू भनिदिनु भयो। उहाँलाई सक्दो उहाँको जो दिशानिर्देशलाई सक्दो हामीले पालना गर्नेछौँ र पालना गर्नुपर्छ, किनभने हामी धेरै पछाडि भइसकेको थियौँ। पहिला पहिला हामी आफ्नै बा आमाले घरमा पनि पूजाआजा गर्थ्यो, भीमसेन पूजा गर्थ्यो। त्यो कसरी गर्थ्यो पहिला हामीले जानिसकेको कुरालाई अहिले हामीले बिर्सिएका छौँ। भीमसेन पूजा भन्छ, कसरी गर्छ भन्ने कुरा अहिले हामीलाई थाहा छैन, तर बुढाबुढीलाई सोध्ने हो भने थाहा छ। त्यो चिजहरूलाई चाहिँ कसरी गर्ने, अनि हाम्रो चाहिँ नि पूजाआजा कसरी गर्ने, अनि वेशभूषा, भाषा, जाति, धर्म, हाम्रो अनेक ठाउँबाट आछौँ, अनेक अनेक हाम्रो ऊ छ, मान्छेहरू छौँ, तर फेरि पनि हाम्रो एउटा धर्म भन्ने त एउटै हो, हामी नेवारै हो। हामी नेवारलाई अगाडि बढाउनै पर्छ जसरी पनि भनेर अगाडि बढाउनु पर्छ भन्ने फेरि अहिलेसम्म हाम्रो दिमागमै थिएन त्यो। अहिले आएर हाम्रो प्रमुख अतिथिज्यूले कति कुरा राखिदिनु भयो है, यो कुरालाई 100मा 100 त होइन, अलिकति केही विषय उहाँको कुरालाई पालना गरियो भने हाम्रो पनि यो सानो टिमलाई यहाँ रहेछ है नेवारहरू भन्ने खालको चाहिँ जनाउन सकिन्छ भन्दै आजको सम्पूर्ण कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सालडाँडाको लाके, अनि त्यसपछि यता वालिङको लाके, होइन, तिनीहरू सबै मिक्स गरेर हामीले त्यो आफ्नै तरिकाले जस्तो जान्छ त्यस्तै मिक्स गर्छौँ। तर हाम्रो मेन उद्देश्य हाम्रो जो नेवार मेन काम गर्छ नि।
खै त आफूलाई खै।
ल।